Miss and Mrs Nepal World International Audition season 2मा यो बानेश्वर स्थित तिनकुनेमा हामी चाहिँ आइपुगेका छौँ र यतिखेर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, मसँग असाध्यै अलौकिक अलौकिक व्यक्तिहरू मैले लिएर तपाईँसँग केही कुराहरू गर्न लागिरहेको छु। यतापट्टि सर हुन्छ, सरलाई हार्दिक स्वागत गर्दछु। हजुरको शुभ नामसहित हाम्रा दर्शकहरूलाई परिचय।
मेरो नाम चाहिँ भरत समारी, समारी इन्टरनेसनल इभेन्टको सिइओ एन्ड ऱ्यापर।
हजुर। हजुर। हजुर, भनेपछि आज अडिसन हुँदैछ,
हजुर सर, आज फाइनल अडिसन थियो।
फाइनल अडिसन, तयारी कतिको छ सर?
तयारी राम्रो छ, हामी एकदम रेडी छौँ।
हजुर।
हजुरहरूको साथ भइरहेको भने अभियसली सबैजना हुनुहुन्छ यहाँनिर, हामी रेडी छौँ।
आहा, पक्कै पनि। फेरि यतातिर फेरि मसँग असाध्यै प्रतिभाको खानी होइन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। अब उमेरले भन्नुपर्दा लगभग मेरै उमेर बराबरको हुनुहुन्छ उहाँ होइन, तर हाइट वेट ज्यानले तपाईँको हेर्नुहोस् त भर्खरको कति वर्षको बच्चा जस्तो देखिन्छ हजुरलाई? तर उहाँलाई भर्खर 4-5 वर्षको बच्चा जस्तो देखिन्छ, तर उहाँ उमेरले 25 वर्ष हो। हजुरको शुभ नाम के हो? मनोज गोर्खाली। घर कहाँ हो तपाईँको? आहा, बागलुङ ढोरपाटन बुर्तिबाङ। तपाईँको बुर्तिबाङ त म पुगेको छु नि त, रमाइलो छ नि है बुर्तिबाङ, ठ्याक्कै बुर्तिबाङ बजारमै हो। अनि हजुरको बुवा आमा कता हुनुहुन्छ? पसल, के पसल छ हजुरको? कहाँ? रानीवनतिर। अनि हजुरलाई यस्तो यो कलाकारिता फिल्डमा अनि के केमा इन्ट्रेस्ट लाग्छ भन्नुहोस् त? के गर्न मन लाग्छ हजुरलाई? तपाईँको खास नाच्ने विधा हो? केही गाउन आउँछ कि आउँदैन? आउँछ होला।
माइकल ज्याक्सन जस्तो डान्स गर्नुहुन्छ उसले
ए, डान्स चाहिँ गर्नुहुन्छ है।
होइन, पुरा माइकल ज्याक्सन नाच्नुहुन्छ उसले।
अनि अहिले पढ्नु भएको छ कि छैन तपाईँले? कति क्लास पढ्नुहुन्छ? युकेजी? ए, वानमा। ढिलो भयो नि त। अनि अहिले साथी अलिक छिटै पढ्नु पऱ्यो नि त हो। हामी अब यत्रो यहाँ डिग्री गरिसक्यौँ हामीले, अनि तपाईँ अनि 25 वर्षको साथी भएर अनि यत्रो थोरै पढेर हुन्छ त? किन तपाईँ स्कुल ढिलो जानुभएको हो? किन? त्यही त तपाईँ स्कुल किन ढिलो जानुभएको हो? गाडीमा जानुहुन्छ?
अल्छी भएर यो
तपाईँ अल्छी गर्नुहुन्छ कि क्या हो त्यस्तो लाग्यो हो?
हो, नाच्न मात्र अगाडि, पढ्नु भने चाहिँ ऊ आफै पछाडि पढ्न चाहिँ अल्छी।
ए, पढ्न अल्छी गर्ने सर? सर अनि हजुरको केही नाताभित्र पढ्नुहुन्छ उहाँ?
नाता भन्दा नि अब हामी चाहिँ एज अ आर्टिस्ट चाहिँ म त इभेन्टमा भर्खरै अब सक्रिय भइरहेको छु।
हजुर।
एज अ आर्टिस्ट चाहिँ हामी लगभग 4-5 वर्ष चाहिँ हामी सँगै प्रत्येक महोत्सवमा हामी सँगै थियौँ।
ए, मेला महोत्सवमा उहाँसँग सँगै हुनुभएको।
उहाँ हाम्रो गुन्जुगेजी, महादेव त्रिपाठी चाहिँ हाम्रो एउटा ग्रुप थियो, कमल खत्री, हामी सब एउटा ग्रुप भएर चाहिँ हिँड्थ्यौँ पहिला।
आहा, हो हो हो, आहा, हजुर।
अनि म यता लागेँ, उहाँहरू कन्टिन्यू।
अनि सर कस्तो छ त तपाईँको यो अडिसन? कतिको आकर्षण छ तपाईँको यो अडिसनमा होइन? यो कतिको तपाईँको पिकअप लिइरहेको छ सर अहिले?
I think season 1 भन्दा सिजन 2 त बेस्ट नै भएको छ अहिलेसम्म, राम्रै छ। अब आजको एकछिनपछि अब अहिलेसम्म हाम्रो लिस्टको हिसाबले त जस धेरै राम्रो नै हुने भयो।
आज कतिजना तपाईँको अडिसनमा भाग लिँदै हुनुहुन्छ सर?
आज 35 to 45 might be,
ए, 35 to हजुर 45 भनेपछि राम्रै रहेछ।
आशा गर्छु।
अनि के छ सर यो अडिसनमा चाहिँ तपाईँको कस्तो व्यक्तिमा भएको आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर त्यो खालको एउटा आफ्नो उत्कृष्ट खालको प्रतिभा सेलेक्सन हो यसमा,
एक्ज्याक्टली सर, यस्तो छ हामी अब
अथवा त्यस्तो कुनै दायरा छ यो प्रतिभालाई मात्रै यसरी हो भन्ने छ?
यस्तो अब यो चिजमा चाहिँ खासमा दायरा त अभियसली छ नै, तर हामीले चाहिँ त्यो राखेका छैनौँ। जस्तो कतिजना आफ्नो वेटले गर्दा, हाइटले गर्दा, या म राम्रो छैन, म नराम्रो छु, सायद म गएर सेलेक्ट नहोला कि भन्ने कुरामा डर हुन्छ। हामीले चाहिँ के गरेको छ भने we just want to support real talent होइन। उहाँहरूमा त्यो प्रतिभा छ भने सायद दुनियाँले देख्नुपर्छ। हामी जित्ने, हाम्रो विनरलाई हामी बाहिर देश पनि रिप्रेजेन्ट गराउँछौँ होइन।
ए हजुर,
हामीले पहिला पनि गरेका छौँ र यो पालि पनि हामी सायद कुनै राम्रो देशमा हामी रिप्रेजेन्ट गर्न जान्छौँ।
ए ए
अनि इभन हाम्रो पनि एउटा अवार्ड सो भयो पालि, आजदेखि नै अहिले भने मैले भुटानमा हामी एउटा अवार्ड सो गर्दैछौँ।
हजुर, ए भुटानमा, ए लगत्तै है सर।
हजुर, सेप्टेम्बरमा लगत्तै। हजुर।
ए अनि भनेपछि अब अरू के के छ त सर यो तपाईँले भन्न पर्ने, कसैले बुझ्न चाह्यो भने के छ तपाईँको त्यस्तो?
अब यस्तो छ, कतिजना प्रतिभा भएर पनि भित्र दबेर बसिराख्नु भएको धेरैजना फिमेल हुनुहुन्छ।
हजुर, विशेष गरी हामीले फिमेललाई, महिलालाई मात्रै
वुमन इम्पावरमेन्टको लागि चाहिँ हजुर, हामी चाहिँ महिला सशक्तिकरण, वुमन इम्पावरमेन्टको लागि चाहिँ उहाँहरूलाई इन्करेज गर्नलाई अझै राइट प्लेटफर्म होस् भनेर।
पक्कै पनि महिला एउटा चुलो र आँटोमा मात्रै सीमित नरहन् होइन, महिला यस्तो शक्ति बनोस् जो विश्वमा तपाईँको सशक्त एउटा शक्तिको रूपमा देखिएर महिलाको पहिचान होस्।
एक्ज्याक्ट,
नेपाली आमाहरू, दिदीहरू, बहिनीहरू सशक्त छन् है, केही गर्न सक्ने छन्, प्रतिभावान छन्, क्षमतावान छन्, पुरुष सोसराई केही गर्न सक्नुहुन्छ भन्ने खालको एउटा उद्देश्य प्राप्तिको लागि र त्यो एउटा सन्देशको लागि
नेपाली महिला एकदम नेपाली महिलाले पनि विदेश गएर हलाउन सक्नुहुन्छ भन्ने एउटा
पक्कै यो सन्देशका खातिर तपाईँले यो यति राम्रो अडिसन सुचारू गरिरहनु भएको छ। तपाईँलाई अल the best. तपाईँको प्रगति उन्नतिको म कामना पनि गर्न चाहन्छु र जति पनि भाग लिने जुन प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अल the best भन्न चाहन्छु। र अब केही छ तपाईँको त्यस्तो मैले सोध्नलाई मेरो दिमाग नपुगेको, तपाईँ भन्नै पर्ने कुरा केही छ? केही छैन?
एउटा के त जाओस् न,
एउटा केही त दिनुहोस् न यार, एउटा
गीत गाइदेऊ न त।
गीत गाइदियो, गीत गाइदिन्छ हेर्नु राम्रो।
गीत गाइदिनुहोस् न ल, ल गाइदिनुहोस् त। आहा, ल,
फेरि
साडी लाएर आयो भने आँखामा गाजल, निधारमा टिकी,
आहा आहा,